मलाई लाग्छ हामी 3 करोड नेपाली पुग्छौँ। यो प्रतिवेदनका इस्युमा जुन हरकत भएको बाहिर आयो नि, यस्तो त आजसम्म विगतमा भएको पनि थिएन, भोलि पनि हुन्न। यो तहको हाम्रो देशमा विभिन्न केस काण्ड अपराध भइरहन्छन्, तर यो प्रतिवेदनका इस्युमा हजुर जोडेर घोत्लिनु भयो भने यो लेभलको के भन्ने होला, अब मैले यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, यो लेभलको निचता, यो लेभलको बदमासी त सरकारी निकायबाट त आजसम्म भएको पनि छैन र भविष्यमा पनि हुन्न, मलाई यति ग्यारेन्टी छ। यो लेभलको काम त गर्दैन हजुर। किन भन्दा एउटा त गृह मन्त्रालयमा दर्ता भएको प्रतिवेदन डकुमेन्ट बदल्ने भन्ने कुरो आजसम्म भएको छैन। त्यो त कसैले कल्पनै गर्न सक्दैन, गरेकै छ, कल्पनाभन्दा बाहिरको कुरो। अर्को कुरो जिम्मेवारीको हिसाबले एउटा कार्यालय सहयोगीको लेभलको कर्मचारीले पनि यसरी कार्यालयको पत्रै चेन्ज गरेर अनि त्यो सकल पत्रलाई फालेर सकल पत्र फालेर नक्कल ल्याएर त्यहाँदेखि त्यो उसमा अफिसको चाहिँ रेकर्डमा राख्ने, अनि त्यसलाई चाहिँ यही हो सक्कली भनेर फेरि छाप लाएर अनि पुलिस कहाँ अनुसन्धानको लागि आवश्यक पत्र पठाउने काम त त्यो एउटा कार्यालय सहयोगीको रूपमा काम गरेको राष्ट्रले पनि गर्दैन, विशेषज्ञको त कुरै छोडिदिउँ, र नागरिकले पनि गर्दैन।